ठ्याक्क लगाएर के गरेर भाइ? तपाईँहरू काम चाहिँ खालि राजा राजा, मान्छे कहाँबाट कहाँ पुग्यो, दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो। राजा राजा भन्दामै तपाईँहरू त अहिले बुढै हुनु भइसक्यो। राजा राजा भन्दैमै जाने भएन तिमी।
एकदम।
तपाईँकै कारण त
अलि जोरले बोल्नु पर्यो।
म के भन्छु भने यस्तो प्राणभन्दा प्यारो मुटुको टुक्रा जस्तो राजालाई हेर्नुहोस् कोठामा कस्तो छ, गोली हानेर मारेर हत्या गर्दाखेरि तपाईँहरूको मन कहाँ रहेछ? रहन्छ खै?
ए गोली हानेको कसले? त्यहाँभित्र दरबारभित्र छिर्न सक्ने को? राजा ज्ञानेन्द्रको सन्तान बाहेक, राजाको सन्तान बाहेक को जान्छ त्यहाँ?
हो अब हो भन्नु, अब यो दरबारभित्र गोली हानेर मार्ने यो सेना प्रधानमन्त्रीका चाहिँ यी सेनाहरू, यी चिफ सेनाहरू ठुला ठुला चाहिँ स्तरमा बसेका सेनाले बाहिरबाट डलर ल्याएर डलर खाएर 6वटा गेटलाई चाहिँ घुस खुवाएर डलरमा चाहिँ खुवाएर अनि गेट खुला गरेर राजालाई गोली हानेर मार्न लाग्यो। आज यति हुँदा तपाईँहरूलाई दया लाग्दैन, माया लाग्दैन? यो माटाले जन्माएको धर्म, धर्मले जन्माएको राजा, अनि यस्तो प्राण यस्तो प्यारो राजालाई मार्दाखेरि तपाईँहरू राजा राजा, आज राजा नभएको हुँदा आज यो माइतीघरको झाप्रा किन राख्नु भयो त?
ए माइतीघरमा किनभने माइतीघरमा यही हो लोकतन्त्र भनेको, यही गणतन्त्र भनेको यो। यहाँ अन्याय भयो भनेर यहाँ यसरी न्यायको लागि आउनुभयो, यसरी खिच्छ त सम्बन्धित निकाय ठाउँमा पुग्छ नि त। तपाईँ राजाको पालामा त यसरी आयो भने त कर्याप झ्याप पारेर
गणतन्त्र ल्याउनु कसको लागि? देशको लागि, जनताको लागि, जनताको हितमा, देशको हितमा काम परिवर्तनको लागि समय जुन व्यवस्था परिवर्तन गरेर अवस्था ल्याउन सक्छु भनेर परिवर्तन गर्नेलाई कारवाही गर्नुपर्छ।
देशको लागि, जनताको लागि, परिवर्तनको लागि।
अब बुझ्नुभयो?
राजाको पालामा अवस्था के थियो, अहिलेको अवस्था के छ?
अहिलेको अवस्था के छ? दाजु बहिनी पनि श्रीमान श्रीमती हुने, मामा भान्जी पनि सुन्ने, बाउ आमा बाउ र छोरी पनि सुत्ने, श्रीमान श्रीमती हुने। यो हाम्रो नेपालमा चल्छ, हाम्रो नेपालमा चल्छ यस्तो कुरा।
त्यो चाहिँ गणतन्त्रले ल्याइदिएको हो, यो व्यवस्थाले ल्याइदिएको हो।
किन हिजो त्यस्तो थियो? पञ्चायत कालमा त्यस्तो थियो।
यो त कलियुगले ल्याएको, कलियुगले।
कलियुग नभन्नुहोस्, कलियुगमा पनि 7वटा बार 12वटा महिना, सत्यमा पनि 7वटा बार 12वटा महिना। मान्छेको कलियुग ल्याउने सत्य सबै मान्छेबाट हो।
उपेन्द्रकै आफ्नै आफन्तसँग लभ परेको थियो।
भने तपाईँहरूको ठ्याक्क भन्नुहोस् है, राजासँग सम्बन्ध, राजा उहाँ पुरै मासु चपाउँदै रक्सी पिउँदै लन्डन पबमा पुरै नाच्दै हुनुहुन्छ, बेलुका बेलुका चट्ट शनिबार भयो कि लन्डन पब जानुहुन्छ राजा पऱ्यो। तपाईँहरू चाहिँ यहाँ भने राजा राजा राजा, हे भगवान्, कति आएको छ खोल्तीमा?
राजालाई त्यस्तो ठाउँमा लैजाने यही नेताहरू हो, नेताहरू हो। सुन्नुहोस् कुरा, आज राजा 3 करोड जनताको राजा हो।
त्यो दिदी त्यसो नभन्नु दिदी,
राजाले राजा बन्नै चाहेका छैनन् कि आमै।
सुन नचाहनु, म के भन्छु भने आज राजा भनेको 3 करोड जनताको राजामा आज 20-25 जनाको मात्रै राजा भइरहेको छ।
आमा त्यस्तो कुरा गर्नु हुँदैन।
सुन्नुहोस् तपाईँहरू, यसमा धेरै ध्यान पुऱ्याउनु। उनीहरूलाई सधैँ राजा, यो एउटा हाम्रो समिति बनेको अध्यक्ष जुन मूल समितिको, उहाँलाई हामीले स्वागत गर्छौँ भनेर बोलाउँदाखेरि उहाँले सबै समितिले समय दिनुपर्छ, दिन तोक्नुपर्छ भन्दा हिजो आइतबार तोक्नुभयो। अनि हिजो हामीले स्वागत गर्न भएर हाम्रो अहिले नयाँ अध्यक्षलाई मूल समितिको चाहिँ जुन राजाको चाहिँ अहिले अध्यक्ष बन्दाखेरि फुलको माला लिएर तयार भएर बस्दा हिजो बिहान अध्यक्षको छोराले, सुन्नुहोस् है कुरा, म आउन मेरो बाबा आउन पाउनुहुन्न, आज आउनुहुन्न तपाईँहरूको कार्यक्रममा उहाँले भन्नु त आज हाम्रो ले दिएको स्वागत त उनीहरूले त अवलोकन गरेर खुट्टामा कुल्चिने। अनि यस्ताहरूलाई चाहिँ मान्ने होइन क्या, जनताको राजा
ल यता सुन्नुहोस्,
गलतलाई गलत भन्न सिक्नु न।
बनाउनु पर्यो। जनता
राजाले 100% सबै कुरा सही गरेको छ त।
यस्तो तपाईँ राजालाई मान्नुहुन्छ होइन, तपाईँ राजा मान्नुहुन्छ होइन, तपाईँ राजाले एकदम मान्नुहुन्छ, विश्वास गर्नुहुन्छ हो। त्योभन्दा त्यस्तो मान्नुहुन्छ तपाईँ घरमा लगेर चाहिँ भित्तामा फोटो टाँसेर चाहिँ बरु सधैँ पूजा गरिराख्नुहोस् न, किन यसो माइतीघरमा आएर दुःख गर्नुहुन्छ?
तपाईँहरू गणतन्त्रलाई चाहिँ पूजा गर्नु भएको थियो। आज हिजो गणतन्त्र, आज यो अन्डाहरू आज कति दिन भयो यहाँ बसेको? आज भर्खरै बालन सरकार आयो भएपछि अन्डा जन्मिएको हो। यसको जवाफ गर्नुहोस्। बालन सरकार भर्खरै 3 महिना भयो, अनि यो भर्खरै यो अन्डाहरू जन्मेको 3 महिना हो। आज कहिलेदेखि जन्मेको यो अन्डाहरू? सेतै फुलेर दारी आउँथ्यो, आज भर्खरै सडकमा आइपुगेका छन्।
त्यो बेलामा त यसो सडक पेटीमा गीत गाएर खाना दिएको थियो कि अहिले दिएनन् कि भनेर त्यो बेला
सडकमा आइपुगेका छन्। 18 वर्षसम्म यो अन्डाहरूलाई यो गणतन्त्रले किन हेरेन? त्यसको जवाफ गर्नुहोस्।
अन्धा नभन्नुहोस् न।
तपाईँ
दृष्टिविहीन।
त्यसो अपमान नगरौँ न।
अन्डा भनेपछि हामीलाई पनि हाम्रो छोराछोरी अन्डा हो क्या?
तपाईँको ठ्याक्कै राजाकै भाषा रहेछ त्यो, पञ्चायतकै शैली रहेछ है तपाईँको,
पञ्चायती भाषा भइहाल्यो यो।
तिनीहरूले यो 18 वर्षले किन तिनीहरूलाई कार्यान्वयन गरेन, किन लगेन, किन एउटा संरक्षण दिएर चाहिँ ठाउँमा राखेन?
पञ्चायत शैली रहेछ तपाईँको।
आज राजा ल्याउने बित्तिकै हेर्नुहोस् यो देश यति शान्ति हुन्छ।
राजा ल्याउने बित्तिकै अन्धाहरूलाई सबै मिल्छ,
यो हामीले बनाउने, राजाले बनाउने होइन, म भन्छु तपाईँ हामीले बनाउने हो।
पञ्चायतमा तपाईँलाई के
आज
ग्यासको सिलिन्डर नि मिल्छ, चामल पनि मिल्छ, तेल पनि मिल्छ, त्यो
पद क्या थियो क्या?
ना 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 ना
अन्धाहरूलाई नाना छाना गाडी साडी सबै मिल्छ।
केपी ओलीले भने जस्तो मलाई भोट देऊ, अब गणतन्त्र आएको छ, 4 बिघा जग्गा र पक्की घर बनाइदिन्छु, घर घरमा ग्यास जोडिदिन्छु भनेर यस्तो फुटनी लगाएर चाहिँ आज देश कहाँ पुर्यायो। यसमा तपाईँहरू नजानुहोस्। अब सही सत्य देशलाई चाहिएको छ नयाँ व्यवस्था हुनुपर्छ।
अब तपाईँ आफै पितृ खाने बेला भइसकेको छ, राजा कहाँबाट ल्याउनुहुन्छ भने?
पुरानोहरूलाई फालेर हामीले पितृ
तपाईँ नयाँ व्यवस्था चाहनुहुन्छ, फेरि तपाईँ पछाडि फर्किनुहुन्छ, फेरि राजा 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 भन्नुहुन्छ।
राजा भनेको तपाईँहरू सुन्नुहोस्, राजा भनेको जनताको
बलियाबाङको केटाहरू सबै रासोपामा लगाइसकेका छन् मोबाइल लडेर गाली गर्नलाई।
पालिसीको सोध्नु, एउटाले मात्रै सोध्नु।
तपाईँ यता पितृहरूले राजा ल्याउँछ भनेर
राजा भनेको जनताको हत्यालाई भने राजा हो, जुन देशको राजा हो, नेताको राजा होइन। तपाईँहरू बुझ्नुहोस् क्या,
नागार्जुनमा बस्ने हो क्या
सुन्नुहोस् आमै,
सुन्नुहोस्।
यता?
तपाईँले आज बोल्दै गर्दाखेरि भरे बेलुका त्यो मोबाइलको कमेन्टले तपाईँलाई हार्ट एट्याक हुन सक्छ है।
तपाईँको आज जुन यो राबसा आएर होइन, रवि लामिछाने इन्डिया गएर हाम्रो यत्रो देश सम्राट देश, यत्रो धनी देश, यत्रो धर्म भएको देशको ले सत्ता चलाउने एउटा निकायका चाहिँ कर्मचारीहरूले गएर मोदीको खुट्टा किन ढोकेको? यस्तो मलाई जवाफ गर्नु। मोदीले हामीलाई ढोक्ने हो, मोदीको खुट्टा हामीलाई ढोक्ने होइन।
कसले ढोक्यो मोदीको?
तपाईँको बाले उसले चाहिँ रवि लामिछानेले किन ढोकेन? मोदीको खुट्टा ढोक्ने हो।
कहाँ खुट्टा ढोका छ रवि लामिछानेले?
हामी यत्रो धनी देशको हाम्रो
रवि लामिछानेको हजुरबा रे मोदी,
होइन, हजुरबा भए लैजानुहोस्, तपाईँ नै जानुहोस् हजुरबामा। तर हो त्यस्ता कुरा नमान्नुहोस्, राज्यमा गलत कुरा नबोल्नुहोस्।
हजुरबाको खुट्टा ढोके ढोक्दैन त अनि।
यत्रो मिडियामा बोलिसकेपछि तपाईँको रवि लामिछानेले हिजो मोदीले ढोक्नु त स्वाभाविक हो। हाम्रो धर्मको देशलाई, हाम्रो धर्मको देशले आज यत्रो सत्तामा बसेका छ, यिनीहरू त गिरे त आफ्नो धर्म नै संस्कारै हामीले गिराएर चाहिँ मोदी खुट्टा ढोक्न पठाउने तपाईँहरूलाई चाहिँ लाज लाग्दैन
यो समाज कहाँ पुगिसक्यो, कहाँबाट कहाँ आइपुगिसक्यो। अब फेरि तपाईँ यहाँ कति बुढेसकालमा मजाले घरमा फलफुल खाँदै बस्नु न, नातिहरू नाति खेलाउँदै बस्नु पर्ने ठाउँमा यहाँ किन दुःख गर्नु यहाँ?
सुन, केपी ओलीले मान्छेको पिसाब खान जसले खान्छ 1 करोड पैसा दिन्छु आएर कहाँ कोरियाको चाहिँ पिसाब गयो, कोरियनको पिसाब खाएर 1 करोड पैसा लिएर अनि म तपाईँको चाहिँ केपी ओलीले आज देशलाई के बनायो?
भएन।
मान्छेले पिसाब तलतिरको निच व्यवहारमा गयो क्या। निच व्यवहार नगर्नुहोस्, किनभने उठाइमा जानुहोस्, उठाइमा हुनुपर्छ निचमा।
तपाईँ अहिले जुन ठाउँमा बसेर बोलिरहनु भएको छ नि, सुन्नु न, तपाईँ अहिले जुन ठाउँमा बसेर बोलिरहनु भएको छ
केपी ओली, तपाईँ केपी ओलीले विदेशीको पिसाब खाएर
हुँदैन दाइ।
नि, अब यो बसेको ठाउँको पनि कर तिर्नुपर्छ अरे तपाईँले।
अब हो तपाईँहरूको नयाँ व्यवस्थाले यस्तो ल्याएर यो त हाम्रो राजाले बनाएको बाटो हो, यो बाटो राजाले बनाएको, हामीले तिर्न पर्ने मात्रै तिर्छौँ। तिम्रो केपी ओलीले लाभ कर थिएन क्या, हिजो लाभ कर थिएन, लाभ कर किन लायो?
प्रधानमन्त्री।
30 लाखभन्दा माथिको लाभ कर तिर्नुपर्छ राजा, जनताको घाँटी घाँटीमा त्यो लाभ कर तिर्ने बेलामा।
अब रोड काट्दाखेरि पनि त्यो सेतोबाट काट्नु भएन भने 1 लाख रुपियाँ जरिवाना। यसको विषयमा चाहिँ किन बोल्नु?
हिजो यो रोडको चाहिँ तपाईँले अहिले सुन्नु, रविले चाहिँ न्यायपालिका भएपछि बाटो भत्कायो भनेर भन्यो होइन, त्यो कति सालमा
त्यो मान्छेलाई आधी सिलिन्डर दिइरहेको छ, भरि सिलिन्डर चाहियो भनेर किन बोल्नुहुन्न?
तपाईँको यो त तपाईँको राज्यको यो बालनको कमजोर हो नि त त्यो आदेशीमा।
अनि पेट्रोल चाहिँ तपाईँको 150 रुपियाँ लिटरबाट 250 रुपियाँ पुग्छ, किन बोल्नुहुन्न?
हामी हो अब यस भएर यो देशमा खाद्यान्न नि हेरेन कसैले, यो देशलाई केही बनाएन खालि
कि राजाले अलिअलि पैसा दिए नि तपाईँलाई, यही मात्रै मेरो पैसा मात्रै बोल भनेर।
होइन। तपाईँलाई चाहियो भए तपाईँ फेसबुकमा बोल्नुहोस्, कति चाहिएको छ राजाले देला नि, तर हामीलाई थाहा छैन। तर के हुनुपर्छ देश चलाउनु भएर जब एउटा काले पानी लिपुले भनेर मात्रै जनतालाई अड्काएर राख्नु पाउँदैन, देश बनाउनु पर्छ सारा सब।
काला पानी लिपुले तपाईँ खाएर राजाको पालामा चाहिँ त्यहाँ भारतलाई चाहिँ अखडा बनाउनु त्यहाँ भएको कारणले आजसम्म नेपाली दुःख पायो। यो सत्य तथ्य यो हो कि होइन?
त्यही राजालाई साइड लाएर भारतीसित चाहिँ गएर मुख गएर खुट्टामा भारतीय खुट्टा नेपालीले नेताहरूले जोड्दाखेरि आज देश के भयो?
यो हो कि होइन?
आजसम्म 7 सालदेखिको यी नेताहरू गएर भारतसित आइसी पैसामा खानलाई नेपालको कुरा लगाएर भारतमा लाएर गतिलो बुहारी बिहा गर्यो भने घर बन्छ, गतिलो बुहारी परेन भने घर बिग्रिन्छ भन्ने कुरा आज नेता
ल अब त्यो विगतको कुरा, अब विगतको कुरा गइसक्यो। अब यही सरकारलाई बलियो बनाउने, यही व्यवस्थालाई, यही गणतन्त्रलाई, यही धर्मनिरपेक्षतालाई, यही सङ्घीयतालाई बलियो बनाउने, सुदृढ बनाउने, यसमै रोजगार पाउने, यसमै आर्थिक अर्थतन्त्र बलियो बनाउने।
अब 100 दिनलाई हामीले बालेनलाई हामीले 100 दिनलाई चाहिँ हामीले समय दिएको यो प्रजातन्त्रले
ए अन्ती
100 दिनमा कसरी
100 दिनलाई अब 100 दिन पुग्नु लागेको छ। राजा के लिएर निक्लिन्छ? बहत्तरलाई लिएर निस्किन्छन् कि राजा लिएर निस्किन्छन् भने अब भोलि तपाईँलाई छिटोभन्दा छिटो फुलको माला लिएर तपाईँ जानुहुन्छ क्या राजा आएपछि स्वागत गर्नु।
तपाईँ राजा राजा भन्नुहुन्छ, यो संविधान यो व्यवस्थाले राजा नै चिन्दैन। एउटा ज्ञानेन्द्र व्यक्ति हो। ए को राजा आउँछ, राजा चिन्छ यो व्यवस्थाले, यो संविधानले?
ज्ञानेन्द्र सरकार अब नआएसम्म यो देश बन्दैन
हो, सरकार ज्ञानेन्द्र व्यक्ति हो, हामी जस्तै हो, सर्वसाधारण व्यक्ति।
होइन। ऊ मान्छेले बनायो, तर तपाईँ भाटामा विष्णु भगवान् आएर प्रवेश गर्नु भएन, उहाँ भाटामा विष्णु भगवान्ले
राजा त राजा त होइन उहाँ।
अनि यसको तपाईँहरू खालि जनताका पीडा उठाउनुहुन्न, राजा राजा भन्नुहुन्छ, यो जनताका पीडाको विषयमा
ए धेरै भयो।
जनताका पीडा हो यी।
नबोल्नु।
अहिले
तपाईँहरू राजा राजा भन्नुहुन्छ। मेरो पहिला क्वेसन सुन्नु, तपाईँहरूको यो कमाइ खाने भाँडो हो कि राजा राजा भनेर खालि राजा यो बसिरहेको राजा?
18 वर्षसम्म तपाईँ छोड्नु सबै 18।
तपाईँ मेरो कुरा सुन्नु।